परियो भन्नु परेन होइन। यो सिमाना होइन, अलिअलि चोर थप्ने, राति यसो घुम्नुपर्छ, ड्युटी गर्नुपर्छ।
मान्छेहरू त
मान्छेको त त्यही त हो नि। यो चाहिँ
कति रोपनी छ दाजु यता तपाईँको?
5 रोपनी।
5 रोपनी है?
हामी एक चक्कर मात्रै लाउँछौँ, किन धेरै लाउने होइन। चक्कर लाएर यो गोलभेडा त फलाएन अचम्म के।
5 रोपनीमा टमाटर त टमाटर, काँक्रा,
टमाटर, काँक्रा, सब्जीहरू।
सब्जीहरू।
यस्तो घाम लगाएछ अनि सबै पाकिहाल्छ क्या।
ए।
यो चाहिँ किरा लागेर यो उ भएछ, यसलाई चाहिँ हान्नुपर्ने जस्तो नघुमेको निकै भएछ म, किरा लागेर। यसलाई भर्खरै त अहिले मैले एकैचोटि गरेको छ।
ए, लगाइरहेछ।
यो छेउको मकै, गाउँको मकैको सम्झनाको लागि मकै यो पुरै यो पनि काँक्रै भयो।
काँक्रा। फेरि यहाँ मकै पनि छ।
यो मकै यो छ है यो। अनि यसमा चाहिँ हेर्नु के यता यो यसो छेउबाट हेर्दा त्यताबाट यताबाट हेर्नु हो नि।
बागमती यता हो।
अनि यो भनेको चाहिँ टनेला फेरि यसलाई घेरौला भन्छ। फल्नु सुरु लाग्छ भर्खरै फेरि।
घिरौला पनि सुरु भयो।
घेरौला।
घिरौला, टमाटर, काँक्रा, बोडी।
काँक्रा, अनि यो फर्सीको मुन्टा, फर्सीको मुन्टा यिनै टिप्ने आएको आएकै मकै यो टन्नै यो तल बार भयो, सिमाना चाहिँ भयो यस्तो कोरिएको छ। अनि यहाँ चाहिँ आज टिपेको हुनाले नत्र बोडी धेरै हुन्थ्यो आज।
टुने बोडी।
टिपेको हुनाले यहाँ चाहिँ कम भएको हो।
ल, दाइको व्यवसाय एकदमै लोभलाग्दो व्यवसाय गर्नु हुँदैछ।
भेडे बजार भन्दा एक दुई बजार बोल्नु पर्थ्यो, के भेडै हो यो सब्जीको लागि।
हजुर।
यता चाहिँ मकै पनि हुन्छ, प्लस मकै पनि डरमर नै छ, गाउँको भन्दा पनि ठुलो, काठमाडौँको माटो अनि बिचबिचमा फेरि फर्सी।
मकै पनि गाउँको भन्दा पनि छ त। काठमाडौँको माटो।
अब यो फर्सी फालेर फेरि छैन, तर ठुलो हुन्छ।
दुइटा भन्दा त छैन त मकैको हो त। दुइटा भन्दा त त्यही त, हाम्रो त एउटा हुन्छ।
अनि यो चाहिँ फेरि फर्सीको मुन्टाभित्र यो निकालेर मकैहरू पाकेपछि यो गरेपछि फेरि यो सयपत्री फुल, फेरि पैसा खेर जान्छ हो, पैसा आउँछ।
भित्र फेरि। फेरि फुल, साबेर फुल। फुलले पनि पैसा आउँछ।
अनि
काठमाडौँमा के बिक्दैन होइन?
यो त खोकिएला है।
ठोकिँदैन।
अनि यस्तो आयो, अनि सर्लक्क गएर फेरि ल यो चाहिँ नि गोलभेडा आयो फेरि।
फेरि गोलभेडाको।
गोलभेडा यो लाइनै माथिसम्म भयो अघि भेडादेखि गोलभेडा।
गोलभेडा त अनि
अब उता काँक्रा निस्किन्छ, निक्लिसक्यो।
साह्रै लोभलाग्दो के।
अब भित्रबाट हामी।